जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो च्यानलमा। तपाईँ नयाँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्टमा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला, किनभने कमेन्ट्समा हामीले दिनमा तपाईँहरूको प्रार्थना चेकआउट गर्दै हामी प्रार्थना गरेर भिडियोहरू हालिरहेका हुन्छौँ। तपाईँको विषयहरू त्यहाँ राख्न सक्नुहुन्छ। अनि स्पेसल्ली हामी कमेन्ट्समा जतिजनाले प्रार्थना विषय राख्नुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गरेर युट्युबमा हालिदिरहेको हुन्छ, त्यही कारण तपाईँ सुन्न सक्नुहुन्छ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आज हामी त्यही कुराहरू हेर्दैछौँ, मैले तपाईँलाई सिकाउँदै थिएँ अनि त्यो कुराहरूमा हामी अगाडि बढ्दै जाउँछौँ सिक्ने कुराहरूमा। अनि एउटा कुरा के छ भन्दा हामीले आफ्नो जीवनमा आत्मिक कुराहरूलाई जब तुच्छ ठान्न थाल्छौँ मेरो प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको काम हुन्न। हामीले हेऱ्यौँ भने वास्तवमा अब्राहम, इसहाक र एसाबका परमेश्वर भनेर वास्तवमा भनिनुपर्ने थियो, तर अब्राहम, इसहाक र एसाबका परमेश्वर नभनिकन याकुब त कान्छो छोरा हो नि त वास्तवमा। तर अब्राहम, इसहाक, एसाब भनिने ठाउँमा अब्राहम, इसहाक, याकुब भनिनुको कारण के छ त? एसाबले आफ्नो ज्येष्ठ पद बेचिदियो। उसले सोच्यो अब के हुन्छ र जेठो पद बेचेर, के हुन्छ र, केही नि हुन्न, नर्मल हो, ल लैजा लैजा जेठो पद लैजा, मलाई ले दालले, मलाई यहाँ भोग्ला दालले, पहिला जेठो पद बेच, प्रतिज्ञा गर, ओके ल प्रतिज्ञा गरेर लैजा। उसले त्यो आत्मिक कुरालाई तुच्छ ठान्यो, किनभने उसले सोच्यो म आज जहाँ गएँ नि आफूले गरी खाने हो, आफ्नै बलमा खाने, म त आफ्नो बलमा शिकार गरेर खान सक्छु नि त, यो जाओ जेठो पदले के हाल्छ र, जेठो पद बेचिदियो। उसलाई त्यो आत्मिक कुराको मतलबै थिएन, ऊ म मेहनत गर्छु खान्छु भन्ने टाइपतिर भयो। तर एउटा कुरा म तपाईँलाई भन्छु, आज तपाईँले हेर्नुभयो भने संसारतिर धेरै मानिसहरूले दुःख गरिरहेको हुन्छन्, सङ्घर्ष गरिरहेको हुन्छन्, कष्ट गरिरहेको हुन्छन्। दिनमा तपाईँको 8 घन्टा होइन तर 16-16 घन्टा ड्युटी गरेर 4-5 घन्टा मात्रै सुतेर काम गरेर मेहनत गरिरहेका छन् र पनि उनीहरूको जीवनमा उनीहरूले धेरै भनेको 40 देखि 50 हजार मात्रै कमाइरहेछन्। आफ्नो ज्यान फाली फाली काम गरिरहेछन्, मेहनत गरिरहेछन्, तर फल त्यति छैन। तर कयौँ मानिसहरू फेरि यस्ता छन् जसले एक दिनमा 1 करोड पनि कमाइरहेछन्। ल हेर्नुहोस् कति फरक। यो किन हुन्छ भन्दा जो व्यक्तिले आत्मिक कुरालाई तुच्छ ठान्छ नि त्यो व्यक्ति लाइफमा अगाडि बढ्न सक्दैन। येशूले भन्नुभयो बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। मान्छेले आज के गर्न थाले, येशू ख्रीष्टलाई नर्मल लिन थाले। अरे ल ठिकै छ नि त, तिमीले मुक्ति पाऊ, उद्धार पाऊ, खै त तिम्रो मुक्ति, खै त तिम्रो फलानु, खै त तिम्रो ढिस्कानु भनेर मजाक बनाइरहेको हुन्छन्। एसाबले पनि यहाँनिर जेठो पदलाई मजाकमा लियो, ठिकै छ होला, ठिकै छ नि त।
7:43 p.m. Device unlocked. Today 7:30 p.m. Double tap to activate.
तर रियलमा म भन्दैछु, जब तपाईँले मजाकमा लिनुहुन्छ कुरो सकिन्छ।
Screen off.
एपिसी 5:4 के हुन्छ भन्दा मूर्ख बातचित नगर, ठट्टा नगर। तपाईँले ठट्टा गर्नुहुन्छ, मूर्ख बातचित गर्नुहुन्छ, काम नलाग्ने कुरा चाहिँ तपाईँ आत्मिक कुरालाई तुच्छ ठान्दै हुनुहुन्छ। एसाबले तुच्छ ठाने, उसको लाइफै ड्यामेज भयो। पछि रोएर उत्पत्ति 27 अध्यायमा तपाईँले हेर्नुभयो भने रोएर 29तिर मेरो लागि एउटा आशिष पनि छैन गरेर हुन्छ है। इसहाकले के भन्छ, भएको आशिष त लयो तेरो भाइले आएर छल गरेर, अब के गर्छस्? किन छल गर्यो त नि याकुबले? किन याकुब आशिष पाए त नि याकुबले? किन एसाबले पाएन त नि? किनभने एसाबले एउटा दालको लागि आफ्नो ज्येष्ठ पद बेचेको थियो। बोलेर के भएर ला लैजा लैजा लैजा, के भयो ला ज्येष्ठ त मै हो कि लैजा उसले भन्यो। तर यो रियल कुरा गर्नुपर्दा आत्मिक कुरा उसले बेचेको है। अनि जब याकुबमाथि आशीर्वाद आयो नि, के आयो थाहा तपाईँलाई? तेरो खेतहरू प्रशस्तै अन्नहरू उब्जाउने होस्, प्रशस्तै अन्न उब्जाउन सकोस् त, तैँले राज्य गर्नुपर्छ, तेरो दाजुभाइहरू तँलाई दण्डवत गर्नेछन् तेरो आमाको छोराहरूले भनेर धेरै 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 ब्लेसिङहरू खोलिदिए। तँलाई श्राप दिने श्रापित हुनेछन्, तँलाई आशिष दिने आशिष हुनेछ। आज यही याकुबलाई दिएको आशीर्वाद आज तपाईँलाई र मलाई आएको छ मेरो प्रियहरू। हामीले हेऱ्यौँ भने गलाती 3:14 अनुसार ख्रीष्ट येशूद्वारा अब्राहम आएका, यानि कि अब्राहम, इसहाक र याकुबले पाएका ती आशिषहरू आज हाम्रा हुन्। यो आत्मिक कुरा हो। फेरि जसले यो कुरा बुझ्छ त्यही आशिष, जसले बुझ्दैन त्यो आशिषित हुँदैन। फेरि डिप रेभलेसन हो, याद राख्नुहोस्। एसाबले बुझेन, ज्येष्ठपद बेचिदियो, आत्मिक आशिषहरू सबै उसले गुमायो। तर परमेश्वरले के गर्नुभयो यहाँ? एफिसीको 3 अनुसार आत्मिक आशीर्वादहरू दिनुभएको छ हामीलाई ख्रीष्ट येशूको नाउँमा। आमेन। आज हाम्रो आशिष अब तर तपाईँले मण्डली जान तुच्छ ठान्नुहुन्छ, प्रार्थना गर्न तुच्छ ठान्नुहुन्छ, आफ्नो पास्टरलाई तुच्छ ठान्नुहुन्छ, आफ्नो विश्वासीलाई तुच्छ ठान्नुहुन्छ, आफ्नो आमालाई तुच्छ ठान्नुहुन्छ, आफ्नो बुवालाई तुच्छ ठान्नुहुन्छ, आफ्नो दाईलाई, आफ्नो साथीलाई तुच्छ ठान्नुहुन्छ। तपाईँ सही बाटोमा हुनुहुन्न। ल उपवास बस्छौँ, ए कति बस्ने रहेछ उपवास पनि, यति कुरा भन्नुभयो तपाईँको ब्लेसिङ फुत्किन्छ, किनभने आत्मिक कुरालाई तुच्छ ठान्यो। यी दिनमा मैले चर्चमा 40 दिनको उपवास घोषणा गरिदिएको थिएँ अस्ति। कतिजना बस्दै हुनुहुन्छ, तपाईँ आत्मिक लेभलमा बढ्दै हुनुहुन्छ, तपाईँको नेक्स्ट लेभलमा तपाईँ जाँदै हुनुहुन्छ यीशुको नाममा। तर जतिजनाले तुच्छ ठान्नुभयो, वास्ता गर्नु भएन, तपाईँहरू जान्नुहोस्, किनभने आत्मिक कुरा कसले बुझ्छ? जो व्यक्ति आत्मिक छ भन्छ। पहिलो कोरिन्थी 2:14 भन्छ आत्मिक व्यक्तिले आत्मिक कुराहरू छ, तर जो आत्मिक छैन त्यसले आत्मिक कुरा सुन्दैन। हमेसा याद राख्नु यो कुरालाई। तुच्छ ठान्नुभयो, ब्लेसिङ फुत्काउनु भयो। एसाबले रोएर मेरो लागि कुनै आशिष छैन अब बुवा, एउटा आशिष त होला नि है। उसले जेठो पद बेचिदियो त बेचिदियो, सकियो। त्यही हो तपाईँको। तपाईँले तुच्छ ठान्नुभयो त ठान्नुभयो, त्यस्तो हुन्छ। त्यो कारणले बी सिरियस, बी अवेर, सावधान हुन सिक्नुहोस्। अब सिरियस हुन सिक्नुहोस्। अब आउँदो समय डरलाग्दो छन्, आउँदो समयमा धेरै धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने र गर्नुपर्ने। त्यो कारणले हामी अहिलेदेखि तयारी गरौँ। अहिले तपाईँले पैसा कमाइरहनु भएको छ, मोज मस्तीतिर उडाउने होइन। यही हो तपाईँको समय जम्मा गर्ने, केही गर्ने। सुन सक्नुहुन्छ भने सुन लिनुहोस्, चाँदी सक्नुहुन्छ भने चाँदी लिनुहोस्, बरु गाउँघरमा जग्गा लिन सक्नुहुन्छ गाउँघरमा पनि पाइन्छ, 2-4 लाखमा त त्यहाँ हाल्नुहोस्, तर केही गर्नुहोस्। You have to do something. तपाईँले केही गर्नुपर्छ, किनभने प्रभुले तपाईँलाई धेरै आशिषित भएको देख्न चाहनुहुन्छ। आज हामी आत्मिक कुरा तुच्छ ठान्यौँ भने हाम्रो जीवनमा फेरि परमेश्वरको त सोचे जस्तो काम हुनै सक्दैन, किनभने तपाईँले तुच्छ ठान्नुभयो परमेश्वरलाई। त्यसरी एसाबले ठान्यो, लास्टमा त आशिषै पाएन उसले। आशिष नपाउनाले के भयो पछि? आज हेर्नु त तपाईँले, ओहो याकुब कहाँबाट कहाँ पुग्यो, एसाब चाहिँ एसाबको वंशावली हेर्दै जानुभयो भने त्यस्तै छ। सिरियस हुनुहोस्। त्यसैले आजदेखि आत्मिक कुराहरूमा बढी ध्यान दिने, जे पाए त्यही बोल्ने होइन। एसाबले ल ठिकै छ, लैजा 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 नि त, जेठो पद लैजा, त्यति भन्नाले कुरो बिग्रियो। तपाईँको बोलीलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। You have to control your mouth. तपाईँले आजदेखि आफ्नो बोलीलाई कन्ट्रोल गर्न सिक्नुहोस्। आत्मिक कुरामा ध्यान दिएर आत्मिक कुरालाई पछ्याउने कोसिस गर्नुहोस्। जे कुरा आत्मिक छ आत्मिक कुरालाई हामी हेर्नुपर्छ, अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अब तपाईँ एक दिन शनिबार जाने, ए चर्च त खै आज त नजाऊँ क्या हो, जबकि प्रभुले आजै तपाईँलाई आशिष दिने सोच्नुभएको थियो, तपाईँले मिस गरिदिनु। यो तपाईँको आत्मिक लेभललाई कम गर्दैछ। ध्यान दिनुपर्छ मेरो प्रिय, धेरै कुरामा हामीले धेरै कुरामा। तर त बाइबलले भन्छ होसियार भऊ, चलाक भऊ, चलाक हुन सिक्नुहोस् आजदेखि। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँहरूमध्ये यदि कोही आउने छ भने तपाईँ चर्चमा आउन सक्नुहुन्छ। बिहान 10 बजे हाम्रो सङ्गति सुरु हुन्छ, तपाईँ आइपुग्नु होला। अनि पोखरामा हाम्रो चर्च भवन बनाउने हामी योजनामा छौँ। प्रार्थनामा याद गर्नुहोला। जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँ त्यसमा याद गर्नुहोला हामीलाई, ताकि हामी प्रभुको राज्यलाई हामी अगाडि बढाउन सकौँ भनेर तपाईँहरू आफ्नो आर्थिकद्वारा आफ्नो बिउहरू आफ्नो बेटीहरू पठाएर प्रभुको भवनको लागि भनेर, प्रभुको राज्यको लागि, सुसमाचारको लागि भनेर तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। हाम्रो पार्टनरसिपमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिन चाहनुहुन्छ तपाईँ लिन सक्नुहुन्छ। यस्तै सुसमाचारको काममा पनि हेल्प गर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो 2-3 महिनाको होइन फेरि करार, यो लङ टाइमको करार हो। तपाईँ यसमा रहेर आफ्नो जीवनलाई आशिषित गर्न सक्नुहुन्छ। धेरै आशिषित परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ येशूको नाममा। त्यो कारणले तपाईँ हामीसँग जोडिएर अगाडि बढ्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, तपाईँको जीवनमा बन्धनहरू छ, तोडिएको छैन भने अभिषेकको खाँचो छ। त्यो कारणले अभिषेकसँग जोडिएर पार्टनरसिप लिएर अगाडि बढ्दा हुन्छ। वाट्सएपमा पास्टर नियमले रिप्लाई गर्नुहुन्छ, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अनि प्रेयर लाइनमा कल गर्ने प्रेयर टिम छँदैछन्। अब तपाईँ यदि मसँगै पर्सनली प्रार्थना गराउने इच्छा छ भने तपाईँ जुममा पनि जोइन हुन सक्नुहुन्छ। प्लस अब जुममा पनि तपाईँ आफ्नो प्रार्थना विषय राख्नुभन्दा अगाडि वाट्सएपमा तपाईँले खबर गर्नुपर्ने हुन्छ। अनि तपाईँको लागि ओके, आज तपाईँले चाहिँ आफ्नो प्रार्थना विषय जुममा राख्न सक्नुहुन्छ भनेपछि तपाईँले जुममा राख्ने आफ्नो विषय त्यस्तो छ। हुन्छ, आउनुहोस् हामी अगाडि बढौँ, प्रार्थना गरौँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु जन्मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु येशू तपाईँको कोर्राको चोटले शाखान्दा नाममा सोखो दोलोबो हरेकजनामा निको भएको घोषणा गर्छु। शाखा लाभा जाओ जाओ जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ जाओ जाओ, येशूको नाममा कमान्ड गर्छु आज। रेखा ठा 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 मान्दा लाभा शाखा दाना मान्दा लाभा ई ब्राजो लो गोदो लोबो जाओ जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, म कमान्ड गर्छु। हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ जाओ जाओ, लेखेको छ उहाँको कोर्राको चोटले हामी निको भयौँ। हरेक बिमारीहरू जाओ, कमान्ड गर्छु, आउट यीशु मसीहको सामर्थ्य नाममा जाओ जाओ जाओ, fire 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 fire, भाग भाग भाग, निस्की निस्की बिमारीहरू भाग यीशुको नाममा। हर सुगर, हर बीपी, हर प्रेसर यीशुको नाममा जाओ, हर कोलेस्ट्रोल जाओ यीशुको नाममा, ओ हर थाइरोइड जाओ यीशुको नाममा, हरेक गुप्त अङ्गमा हुने बिमारीहरू, पाइल्स बिमारीहरू जाओ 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 जाओ, शाखा ला बा बा बा, किडनीको बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, मुटुको बिमारी जाओ यीशुको नाममा, अन्धापनका बिमारी, बहिरापनका बिमारी, गुङ्गोपनका आत्मा छोड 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 छोड, तेरो अधिकार छैन आज, छोड निस्की चाल आउट, हरेक बिमारीहरू जाओ। लेखिएको छ उहाँकै कोर्राको चोटले हामी निको भएका छौँ। यशायाह 53:5 भन्छ, जाओ जाओ बिमारीहरू कमान्ड गर्छु, जाओ जाओ रोगहरू कमान्ड गर्छु, हात खुट्टा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा, ग्यास्ट्रिकको बिमारी भाग येशूको नाममा, अल्सरको बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ, पत्थरी जाओ येशूको नाउँमा, पिनासको बिमारी जाओ येशूको नाउँमा, ओ पाइल्स बिमारी जाओ येशूको नाउँमा, शाखा ला रा बा दा ना खा लामा, गुप्त अङ्गमा हुने बिमारी निस्की भाग येशूको नाममा, गर्भ बन्द छ निस्की येशूको नाममा, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, झैझगडा गराउने आत्मा निस्की येशूको नाममा, परिवारमा शान्ति अनुग्रह आशिष वर्षोस् प्रभु, स्वर्ग खोलियोस् हो, परिवारमा अनुग्रह अनुग्रह अनुग्रह, तपाईँको नाउँको महिमा मेरो परमेश्वर, शान्ति अनुग्रह शान्ति अनुग्रह, रेखे ठे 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 रे बे ठे ठे या मा हन्नामा शाखा दल्ला ब्रादो खोनो मोसे, अनुग्रह अनुग्रह गर्नुहोस् मेरो पिता, म प्रार्थना गर्छु। हरेक नशाका आत्मा, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने निस्की चल भाग यीशु मसीहको सामर्थ्य नाममा। ओ निस्क्यो निस्क्यो निस्क्यो, ओ रा बा साका देश विदेश जाने बाटो खुली जा येशूको नाममा, पैसा फसेको छ आइजा यीशु मसीहको नाममा। हरेक आर्थिक समस्याहरू जाओ जाओ, हरेक गरिबीको श्रापलाई म तोड्छु, हरेक बन्धनलाई म तोड्छु यीशु मसीहको सामर्थ्य नाममा। फायर रे डा ला बा सा खा डा नामा हन्दा नामा खोदो लोबो ई बाजे खे दे ले ब्रिया दा नामा शाखा दा ना नामा मामा सेके टे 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 टे। ओ बुढाबुढीमा परिवारमा अनुग्रह गर्नुभयो प्रभु, शान्ति ल्याउनु भयो। ओ बेबी बोय बेबी गर्लको ब्लेसिङ आज म रिलिज गर्छु, गर्भ खोलेर ब्लेस यीशु मसीहको सामर्थ्य नाममा। हर मुटुको बिमारी जाओ यीशुको नाउँमा, हर निमोनियाको बिमारी जाओ यीशुको नाउँमा, हर जन्डिस जाओ यीशुको नाउँमा, हर मलेरिया जाओ यीशुको नाउँमा, डेङ्गु जाओ यीशुको नाउँमा, ओ टाइफोइडको बिमारी जाओ यीशुको नाउँमा। अहिले नै राइट now command गर्छु म, हर प्यारालाइसिस बिमारी भाग यीशुको नाममा, भाँचेको हड्डी जोडियोस् यीशुको नाममा, हरेक नसाहरू खुली जा आज यीशुको नाममा, ब्लकेज नसाहरू फ्री यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, जबको लागि एप्लाई गर्नुहुन्छ, राम्रो जब दिनुहोस् आज, ब्लेस गर्छु यीशुको नाममा। व्यापार व्यवसाय बिजनेस हो प्रभु, बिजनेसमा चलन बढाउनुहोस् अगाडि, ब्लेस इन जीसस नेम। शाखा लाघा दा नाममा शाखा दा। धन्यवाद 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 प्रभु यीशु, धन्यवाद धन्यवाद धन्यवाद। हरेकको प्रार्थना सुन्नुभएको छ, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, उच्चालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन। तपाईँ सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। पार्टनरसिप लिएर तपाईँ अभिषेकमा कनेक्सनमा रहेर अगाडि बढ्ने इच्छा छ, हामीसँग जोडिने इच्छा छ भने पनि तपाईँ हामीसँग जोइन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँनिर छ के छ तपाईँ बुझेर आउन चाहनुहुन्छ भने फोन गरेर कहाँ छ के छ बुझेर शनिबार बिहान 10 बजे तपाईँ भेट्न आउन सक्नुहुन्छ। अनि जस म अरू प्राय प्रेयरमा गइरहेको हुन्छु, त्यो कारणले तपाईँ मलाई यदि भेट्ने इच्छा छ भने तपाईँ शनिबार मसँग भेटघाट गर्न सक्नुहुन्छ। जय मसीह।